नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्रीको चाइना भ्रमणको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका वरिष्ठ नेता त्यस्तै गरेर पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी आज हामीसँग हुनुहुन्छ। डाक्टर लोहनी, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर लोहनी, अब यति बेला प्रधानमन्त्री चीनमा हुनुहुन्छ, साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिनको लागि। कस्तो माहौल बनिरहेको छ भनेदेखि अहिले उतातिर चाइना जानुभएको छ, चाइना भ्रमण लगत्तैबाट फर्किए लगत्तैबाट भारत भ्रमण जानुहुन्छ, कस्तो संयोगमा जानुभएको छ र जाँदै हुनुहुन्छ भनेदेखि लिपुलेकमाथि फेरि एकपटक चाइना र भारतले चाहिँ भारतले आफ्नो दाबी गर्दै उनीहरूले व्यापारिक सहमतलाई अगाडि बढाएको अवस्था छ। यो पेरिफेरीमा पीएमको यो भिजिटलाई अलिकति विश्लेषण गरौँ न।
यो प्राइम मिनिस्टरले भारत जाने भन्ने कुराको डेट फिक्स भइसक्यो र
लगभग अब उताबाट चाहिँ भिजिटको निम्तो आइसकेपछि त लगभग फिक्सै हो नि, अब यो अन्तिममा जाने भन्ने कुराहरू छ।
निम्तो आए पनि कुन बेला हुन्छ भन्ने कुरा चाहिँ त अब त्यो अझ फिक्स भएको छैन,
अलिकति त्यसमा चाहिँ कम्युनिकेसन भएको छैन
भएको छैन। ठिक छ। होइन, अब चाइनामा स्याङ्घाई उसमा जानु त राम्रै हो। स्याङ्घाई कोअपरेसन फोरम भनेको अहिले विश्वको एउटा राम्रो संस्थाको रूपमा आइरहेको छ नि त, एउटा सुपर पावरले इस्टाब्लिस गरेको संस्था कि राम्रो आइरहेको छ, सबैतिरको आकर्षण छ, त्यो त राम्रै कुरो हो।
कोअपरेसनमा।
त्यसमा त के भन्नु छ र?
अब अहिले जुन हिसाबले चाहिँ भइरहेको छ नेपाल भारतको सम्बन्ध, त्यस्तै गरेर चाहिँ नेपाल चीन चाइना र त्यस्तै गरेर चाहिँ भारतबिच चाहिँ देखिएको पछिल्लो चाहिँ समझदारीका कुराहरू छन्, यी यावत सेरोफेरोमा भइरहेको छ। प्रधानमन्त्रीले गएर चाहिँ त्यहाँ साइडलाइन वार्तामा त्यस्तै गरेर चाहिँ त्यो प्लेटफर्मलाई, त्यो फोरमलाई पनि उनले सम्बोधनको दौरानमा चाहिँ यो विषयहरूलाई पनि उठान गर्नुपर्छ भन्ने चर्चाहरू पनि छ।
कुन विषय?
लिपुलेकको विषय
हजुर, ए त्यो विषयमा चाहिँ हाम्रो स्पष्टै धारणा प्राइम मिनिस्टरले राख्नुपर्छ। मैले बारम्बार भन्दै आएको छु कि नेपालको जुन नक्सा छ, लिम्पुवाधुरा, लिपुलेख, कालापानी, चुच्चे नक्सा भन्नुहोस् न, हाम्रो सिमाना भनेको काली नदी, काली नदीको उद्गम स्थल कहाँ हो?
हो,
हामी भन्छौँ लिम्पुवाधुरा हो। किनभने त्यो को काली नदी भने को हो, कुन नदी हो भन्ने त त्यसको अन्तर्राष्ट्रिय मापदण्डै छ के, जो सबभन्दा ठुलो हुन्छ त्यहाँ भएको नदीहरूमध्येमा, जसको सर्टन गहिराइ हुन्छ, लम्बाइ हुन्छ, के मापदण्ड छ।
त्यही त
लिम्पुवाधुराबाट निस्केको हो काली नदी, त्यसको पूर्वपट्टिको भाग चाहिँ नेपालको हो।
नेपालको,
त्यसैले कालापानी लिपुलेखमा चाहिँ हामीले हाम्रो होइन भन्ने कुरा त्यो चाहिँ असत्य हो। र कालापानीमा जुन अहिले बनाएको छ हाम्रो भारतीय मित्रहरूले काली नदी निस्केको भनेर बनाएको छ, त्यो त तपाईँको के भने एउटा मन्दिरबाट तुरतुरे धारो निस्केको, त्यसलाई कालापानी काली नदी भनेको छ।
त्यही त काली नदीको उद्गम मानिदिया छ,
यो प्रश्न म परराष्ट्र मन्त्री हुँदाखेरि पनि यो प्रश्न उठेको थियो र हामीले स्पष्ट रूपमा यो लिम्पुवाधुराबाट काली नदी उद्गम स्थल हो र त्यो बाहेक हामी त्यसो हो भने हाम्रा प्रमाणहरू हेर्नुहोस्, तपाईँका प्रमाण हेरौँ, हाम्रा प्रमाण हेरौँ, छलफल गरौँ भन्ने भइसकेपछि त्यो भइसकेपछि तपाईँको संयुक्त टोली गठन गर्ने कुरा भयो हगि।
उठेको थियो। ए अँ
संयुक्त टोली गठन गर्ने कुरामा सहमति भयो र मलाई लाग्छ नेपालको तर्फबाट संयोजकमा कर्णध्वज अधिकारीजी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई त्यो बेला, किनभने म परराष्ट्र मन्त्री थिएँ र त्यो कुरामा हामीले भन्यौँ कि यो बाहेक अरू कुरा हुन सक्दैन। ठिक छ, बोर्डरमा 98% मिलिसकेको छ, 2%मा पनि नमिलेकोमा त बस्नु पऱ्यो नि त्यो संयुक्त टोली। त्यो भारतीय मित्रहरूले पनि मान्नुभएको हो। र 2054 सालमा आइके गुजराल, म परराष्ट्र मन्त्री नै थिएँ, आइके गुजराल यहाँ आउँदाखेरि यो विषयमा उहाँलाई सोधिएको थियो। यो विषयमा उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भने दुवै देशका प्राविधिकहरूद्वारा सीमाङ्कन गर्दाखेरि त्यो तपाईँको भन्ने चाहिँ तपाईँको प्रतिवेदनले तपाईँको नेपालको भन्छ भने हामी छोडिदिन्छौँ भन्नुभएको छ।
अँ अँ
भन्दाखेरि यो त तपाईँको डिस्प्युटेड एरिया भयो।
एरिया हो,
त्यति मात्र होइन, इन्डियन त्यो बेलामा तपाईँको चाहिँ त्यो बेलामा चाहिँ फरेन मिनिस्टर चाहिँ प्राइम मिनिस्टर चाहिँ लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो है। त्यसपछि 2055 सालमा नेपालका सालाकाला सबै पार्टीहरूले चाहिँ यो कुरामा आफ्नो स्ट्यान्ड क्लियर सबैको समान छ। गिरिजाप्रसाद कोइरालाले पनि के भने त्यहाँ कालापानीमा प्रतिवेदन बन्छ, प्रतिवेदन हेरेर मात्रै निर्णय गरिन्छ। हाम्रो प्रतिवेदन भन्ने भनेको चाहिँ त्यसपछि 2055 सालमा यो बेलामा यहाँ केबी राजन हुनुहुन्थ्यो यहाँ एम्बेसडर, उहाँलाई पनि यो कुरा सोद्धाखेरि प्रमाण नेपालले पुर्याएदेखि चाहिँ खाली गर्न हामी तयार छौँ भन्ने प्रमाणको कुरोमा आयो। तर त्यो प्रमाण हेर्ने भनेको जुन कमिटी हो बनाउने भने कमिटी, त्यो अहिले बसिएको छ त अहिलेसम्म बसिएको छैन।
त्यही त,
नबसिकन अब अचानक तपाईँको चाहिँ के भने हाम्रा मित्रहरूले चाहिँ यो चाहिँ नक्सामा चाहिँ यो मान्दैन, हामी आफ्नो नक्सा फेरि अर्कै निकालिदिनु भयो भन्दाखेरि के भने यो चाहिँ एकतर्फी भयो।
त्यो नक्सा निकालिदिनु भयो।
ठिक छ, समस्या त हुन्छ नि तपाईँको, समस्या त अब कोसित हुन्छ, सीमाको समस्या भने त जो नजिक छ त्यहीसित हुन्छ, जससित सीमा जोडिया छ होइन अथवा अब तपाईँको घरसित तपाईँको दायाँ बायाँ जोडिया छ, तपाईँको घरको चाहिँ लाल पूर्जाको झगडा कोसित हुन्छ त?
अब भारतकै कुरा गर्ने हो भने उसको सबैसँग नै लगभग सीमा विवाद छ।
त्यही अर्को अर्को जोडिएकोसँग नै हुन्छ। त्यसैले यसलाई ठुलो कुरो होइन कि तल यसलाई प्रमाण हेरेर हामी यसलाई निर्धारण गरौँ भन्ने कुरामा नेपालको स्ट्यान्ड करेक्ट स्ट्यान्ड छ र त्यसैले नेपालले यसमा चाहिँ पछि पर्नुपर्ने, नेपालले यो होइन भनेर हट्नुपर्ने कुरो केही पनि छैन, आफ्नो दाबी राख्नुपर्छ। नम्बर एक।
यो हजुर, यो ज्यादती चाहिँ किन हुन्छ भन्ने कुरा, त्यो डिस्प्युटेड ल्यान्ड हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि भारतलाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ, योभन्दा अघि पनि यस्ता कुराहरू उठेका थिए, किन पटक पटक धावा चाहिँ बोलिन्छ त्यो ठाउँमा भन्ने कुरा?
धाबा साबा भन्ने शब्द प्रयोग नगरौँ तपाईँको, तर मूल कुरा के भने चाइनाको राजदूतले पनि मलाई सम्झना छ 2056 साल, मलाई डेट पनि थाहा छ, भदौ 17 गते चाइनाको राजदूतले यो चाहिँ के भने लिपुलेख भन्ज्याङ कायम भएको हो सिमाना भनेर उहाँले पनि भन्नुभएको छ कि। त्यस कारण चाहिँ अब अहिले मलाई के लाग्छ भने अहिले चाइनासित चाहिँ सायद हामीले जसरी हामीले टाइम टाइममा यो कुराहरूमा चाहिँ उहाँलाई झकझगाउनु पर्छ नि। ठुलो राष्ट्र हो चाइना, तपाईँको 100 कति 200वटा सबै देशसितको चाहिँ सम्बन्धलाई हेरेर बसिरहेको बेला अब मेरो मात्रै हेरेर बस्या होला भनेर त अन्दाज गरेर पनि त हुँदैन।
नेपालको लिपुलेख मात्रै हेरेर बस्दैन भन्ने कुरा।
त्यसैले हाम्रो त्यो कुटनैतिक प्रयास कति भयो, कुटनैतिक टाइम टाइममा हुन्छ नि झकझगाइराख्ने, हाम्रो यस्तो कुरा छ भन्ने यो प्रयास कति भयो, त्यो कुरो चाहिँ को बारेमा चाहिँ कति भयो थाहा छैन मलाई। परराष्ट्रले त्यो बेला अरू अहिलेका प्रधानमन्त्रीजीहरूले कति गर्नुभयो होइन, मलाई लाग्छ त्यसमा कमी भयो। किनभने चाइनाको दृष्टिकोण चाहिँ मिलेर जानुपर्छ भन्नेमै हो। हेर्नुहोस्, मलाई हाम्रा समस्याहरू छन् भने त्यसलाई टुङ्ग्याउनुपर्छ भन्ने नै हो। किनभने मलाई सम्झना छ, म राजा वीरेन्द्रसित, महाराज धीराज वीरेन्द्रसित म चाइना गएको थिएँ परराष्ट्र मन्त्रीको हैसियतले। चाइना जाँदाखेरि हाम्रो झ्याङजे मिन हो क्यारे उहाँ राष्ट्रपति त्यो बेलामा, उहाँसित हाम्रो कुराकानी भएको थियो। अरू कुराकानी त धेरै मलाई सम्झना छैन। उहाँले एउटा कुरा भन्नुभएको चाहिँ मलाई चाहिँ खुब घत लागेको थियो, के भने तपाईँहरूको देश हेर्नुहोस्, तपाईँहरूले भारतसित पनि राम्रो सम्बन्ध राख्नुहोस् है भन्नुभएको थियो। भनेको मतलब उसको त एउटा मित्रले अर्को मित्रलाई दिनुपर्ने सद्भावपूर्ण सल्लाह हो नि त त्यो। त्यसलाई त मलाई त राम्रो लाग्यो कि त्यो एक किसिमले त्यसो चाइनाले त्यसो भन्नु। त्यसैले
किनभने एकपक्षीय मात्र होइन, तपाईँहरूको सम्बन्ध दुइटै मुलुकसँग छ, दुइटै मुलुकसँग बराबर सम्बन्ध राखिदिनुहोस्।
दुइटै भित्र छ भने मुलुकसँग राख्नुहोस् भनेर भन्नुको मतलब हामीले चाइनालाई सायद त्यति राम्रोसित आफ्नो दृष्टिकोणलाई प्रष्ट गर्न सकेनौँ कि हाम्रा यो बोर्डर इस्युमा हामीले चाहिँ त्यति
डिस्प्युटेड ल्यान्ड हो भनेर त योभन्दा अगाडि पनि त कुरा त उठेको हो नि त, नउठेको होइन नि।
थियो डिस्प्युटेड ल्यान्ड भनेर उठेको थियो। तर डिस्प्युटेड ल्यान्ड भनेर उठेको थियो भनेदेखि टाइम टाइममा तपाईँको छिमेकीसित त तपाईँले त्यो पोइन्टले उठाइरहनुपर्छ नि त, यसलाई समाधान गरौँ भनेर। नेपालले कति ताली उठायो, नेपालले कुन कुन डेलिगेसनमा, नेपालको कुन चाहिँ ठाउँमा चाहिँ नेपालको प्रधानमन्त्री जाँदाखेरि अथवा चाइनाको यहाँ थुप्रै भिजिटर्सहरू आउनुहुन्छ, यहाँ आउँदाखेरि हामीले कहिले उठाएको छौँ, हामीले के कुराहरू उठाएको छौँ, यो कुरा हेरिदिनुहोस् भनेर भनेका छौँ। मलाई लाग्छ त्यसमा हाम्रो कमी कमजोरी भएको हुनसक्छ, यद्यपि भित्रको कुरा त्यति मलाई थाहा छैन, मैले देख्दाखेरि यो कुरा चाहिँ यही हो।
अनि त्यस्तै गरेर चाहिँ अब यो ल्यान्डलाई लिएर, लिपुलेकलाई लिएर भारतको चाहिँ यो यस्तो किसिमको चाहिँ प्रवृत्ति किन पटक पटक दोहोरिन्छ र त्यसमा चाहिँ चाइनाको इन्ट्रेस्ट चाहिँ के हुनसक्छ? अब भन्नको लागि उनीहरूले सुरक्षा संवेदनशीलताको विषय भनेर भनिएको छ भारतको पक्षबाट हेर्दा। सुरक्षा संवेदनशीलताको कुरा गर्ने हो भनेदेखि भारतको हात चाहिँ त्यहाँ अलि माथि पर्छ अरे, त्यही कारणले गर्दा उनीहरूको इन्ट्रेस्ट। यो कुरा त फेरि चाइनाले नबुझ्दै पनि होइन नि त, सुरक्षाकै कुरा गर्ने हो भने।
होइन, भारतको त्यो कुरा छ भने पनि तपाईँको हाम्रो अब सुरक्षा सम्बन्धी हाम्रो संवेदनशीलता छ, यो संवेदनशीलतालाई तपाईँहरूले याद गरिदिनु पर्यो भनेर उहाँहरूले कुराकानी गरेर त्यसलाई दुइटैको उहाँहरूको संवेदनशीलतालाई पनि पूर्ति गर्ने या नेपालको सार्वभौमिकतालाई पनि जगेर्ना गर्ने दुइटै समाधान पनि त हुनसक्छ नि। सर त्यो किसिमको तपाईँको चाहिँ वार्ता हुनु पऱ्यो, किनभने दुईवटा मित्र भइसकेपछि त तपाईँ र म छिमेकी भएर बस्यौँ भने नि एउटै सिमाना छ। हेर्नुहोस् मेरो यो यति भयो, यति यसमा अलिकति यति तपाईँले याद गरिदिनु भएन भने मलाई यस्तो समस्या पर्छ, त्यसकारण यसलाई कसरी मिलाउने भनेर दुइटैले मिलाउन सकिन्छ। भारतले त गरेको छ नि त यो कुरा त, भारतले बङ्गलादेशले त जमिन साटेको छ,
भर्खर मात्रै उसले पनि अब तपाईँको चाहिँ डिस्प्युटेड ल्यान्डमा चाहिँ धेरै उ गरेको छ।
भइरहेछ कि भइरहेछ भने यो कुनै नयाँ कुरो पनि होइन। यो कुरोमा सायद हामीले चाहिँ जति हामीले गम्भीरताका साथ हाम्रो तर्फबाट जानु पर्थ्यो त्यति जान सकेनौँ कि यद्यपि म भन्छु तपाईँको नेपाल
हाम्रो क्लेमलाई त उसले ठाडो अस्वीकारै गर्यो नि अस्ति।
होइन होइन, अब हाम्रो लास्ट पर्सन जसले यो भन्नुभएको थियो भने परराष्ट्र मन्त्री हुँदा म लोकेन्द्र बहादुर चन्दको टाइममा, त्यसपछि गिरिजाप्रसाद कोइरालाले भने हो, त्यसपछि सुशील कोइरालाले पनि नोट अफ डिसेन्टै पठायो, सुशील कोइरालाले पनि भन्यो है, भन्यो त्यो यथार्थ हो।
अब उसले त विज्ञप्ति नै जारी गरेको अवस्था छ फरेन मिनिस्ट्रीबाट। हो, सुशील कोइरालासँगले पनि पठाउनु भएको हो।
त्यसैले नेपालको सबै दलहरूले सेभेन तपाईँले चाहिँ यो कुरामा चाहिँ उठा चाहिँ हो। तर यसपछि बिचमा चाहिँ कस्तो भयो भने जस्तो प्रचण्डजी जाँदाखेरि चाहिँ तपाईँले यो कुरा उठाउनु भयो भनेर भन्दाखेरि उहाँले मैले यो कुरा उठाइनँ, त्यस्तै के भन्नुभयो भनेर भन्दाखेरि त्यसको बारेमा चाहिँ हाम्रो
त्यो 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 भनाइलाई टिका टिप्पणी पनि भएको थियो थुप्रैले।
प्रधानमन्त्रीजीले, हाम्रो अहिलेको प्रधानमन्त्रीजीले त्यो बेला बम्किनु भएको त त्यो टेलिभिजन त्यो भिडियोमा सबैले हेर्नुहुन्छ नि अहिले, यति पनि भन्न नसक्ने नालायक भनेर आफ्नो कुरो राष्ट्रको कुरो पनि भन्न नसक्ने नालायक भनेर जुन भन्नुभएको छ नि, मलाई लाग्छ अब प्रधानमन्त्रीजीले पनि आफ्ना कुराहरू चाहिँ राख्नु होला, राख्नुहुन्छ, राख्न सक्नुपर्छ र राख्नु होला भनेर मेरो अनुरोध छ।
छ छ छ अँ अँ
र मेरो त अझ के छ भनेर भनेदेखि चाहिँ उहाँ त अहिले चीन गइसक्नुभयो, भारत कहिले जानुहुन्छ, यो इस्युमा नेपालमा नेपाली जनता एक छन्। यो आफ्नो सभरेन्टीको कुरामा ठुलो देश हो कि सानो देश होस्, तर स्वाभिमान त सबैको हुन्छ, स्वाभिमान आत्मसम्मान त सबैको हुन्छ।
स्वाधीनता भनेको, स्वाभिमान भनेको त सबैको हुन्छ।
त्यसकारण यो कुरामा अलिकति पनि तपाईँको नहचकचे, तर शालीन सौम्य तरिकाले कसैलाई जिस्काउने होइन, कसैलाई घोच्ने होइन, कसैलाई घोचपेच गर्ने कामले यो सानो देश हुने तपाईँ अब कुरा चाहिँ घोचपेचको गर्ने त्यस्तो चाहिँ त्यो प्रवृत्तिलाई छोडेर जिम्मेवार नेताको हैसियतले उसको पनि समस्यालाई बुझ्ने र हाम्रो सार्वभौमिकताको इस्युलाई पनि सम्मान गर्ने किसिमबाट खोज्नु पर्यो।
उसको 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 विषयलाई बुझ्ने भनेको चाहिँ के हो? उसको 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 डिग्रीलाई बुझिदिने भनेको चाहिँ इन्ट्रेस्ट।
उसको उनीहरूको हो नेचुरली, मैले सुनेअनुसार है, मलाई थाहा छैन, त्यो ठाउँमा चाहिँ त्यो ठाउँबाट चाहिँ भोलि कुनै किसिमको कन्फ्लिक्ट भयो भनेदेखि चाहिँ इन्डियातिर आउनलाई सजिलो अथवा चाहिँ अथवा स्ट्रेटेजिकली त्यो इम्पोर्टेन्ट भएको हुनाले, चाइनाको भारतलाई भएको हुनाले उसले हुनसक्छ उसले त्यसमा बस्न खोज्या होला।
दिल्ली नजिक भन्ने कुरा गर्छन् चाइनाको हकबाट कुरा गर्दा।
तर बस्न खोज्या हो भने पनि बस्ने पनि त तरिका हुनसक्छ नि, तपाईँको बस्ने पनि तरिका उसको संवेदनशीलता त्यो छ भने त्यसलाई त्यसको मतलब हामीले हाम्रो सार्वभौमिकता छोड्नुपर्छ भन्ने कुरा त होइन नि, त्यो त जमिन त हाम्रो हो। त्यसकारण त्यो कुरालाई दुइटै कुरालाई एडजस्ट गर्ने किसिमबाट शान्त र सौम्य कुटनीतिले जानु पर्यो अघि छुच्चो बोल्ने काम चाहिँ गर्नु भएन।
त्यति बेलाको समयमा राजा महेन्द्रले किन त्यहाँबाट चाहिँ सेना हटाउन नसकेको?
राजा महेन्द्रको टाइममा हेर्नु 2054 बुझेँ,
के थियो त्यो सर्कमस्टान्सेस के थियो? किनभने अहिले त्यही विषयलाई लिएर राजा महेन्द्रले त्यति बेलामा राखेको हो, टिङ्करमा ल्याएर चाहिँ उहाँले चाहिँ पहिलो सीमा राखिदिनु भयो, अवस्था त त्यहीँबाट चाहिँ बिग्रिँदै गएको भन्ने किसिमका चर्चा पनि छन्।
सुन्नुहोस् न, यो त के भनेदेखि आफ्नो इन्कम्पिटेन्स ल भइहाल्यो, तपाईँले चाहिँ केही कुरा गरेको बेठिक भएछ भनेदेखि मैले त्यो बेठिक सहेर बस्नु भन्ने छ र? त्यस्तो छैन नि त।
जरुरी छैन, छैन, छैन।
आफ्नो इन्कम्पिटेन्स, आफ्नो असक्षमता लुकाउनको लागि गरेको कुरा हो यो। किनभने राजा महेन्द्रकै पाला हो, कसको पाला आएको थियो? 18 ठाउँमा चाहिँ भारतीय चेकपोस्टहरू कसको पाला आएको? कुन सरकारको पाला आएको?
त्यही त, जसलाई चाहिँ कसले हटाए?
अनि हटाउने कसले? हटाउने त्यो बेला प्रधानमन्त्री कीर्तिनिधि विष्ट हो, राजा महेन्द्रको नेतृत्व। चान्चुने कुरो होइन, एउटा देशमा अर्को देशको सेनाले आएर बसिसकेपछि त्यसलाई हटाउने भन्ने कुरो सजिलो छैन। त्यो हटाएको पनि त राजा महेन्द्रले हो नि त। अब अहिले त्यो बेलादेखि अहिलेसम्म चाहिँ केही पनि आफू नगर्ने होइन, त्यो बेलाको परिवेशलाई, त्यो बेला परिवेश के थियो के राजा महेन्द्रले लेखेर दिएका छैनन्, लेखेर त खोजी दिया भए त इन्डियनले देखाउँथ्यो होलान्।
त्यो आइसोलेटेड भूमि भएको कारणले गर्दाखेरि ठिकै छ नि त, त्यहाँ एक टुक्रा बस्न दिएर के नै फरक पार्छ र भन्ने किसिमको पनि हुनसक्छ।
के भयो कसो भयो थाहा, यतिसम्म थाहा छ मलाई। कीर्तिनिधि विष्टजीले यो उहाँले पनि सोधिएको थियो 18औँ यो तपाईँले यति ठुलो काम गर्नुभयो नेपालको हितको परिप्रेक्ष्यमा, चान्चुने कुरा होइन। त्यो त्यहाँ चाहिँ किन गर्दाखेरि त्यो बेलामा त्यहाँ थियो भन्ने कुरा पनि हामीलाई, ट्रुप्सहरू थियो भन्ने कुरा पनि हामीलाई थाहा थिएन। We are not aware of it. उनले भनेका छन्, स्पष्ट वक्ता हुन् पनि है। त अहिलेका भइरहेका नेताहरूले नि अब यो त इस्यु त आएछ, यो इस्यु आए, यो इस्यु आएपछि 2057 सालपछि किन केही नगरेको?
ठिक छ, त्यो त्यति बेलाको मिस्टेक थियो भने यिनीहरूले किन करेक्ट गर्न सक्दैन त भन्ने कुरा।
ठिक छ, तपाईँले अहिले चुच्चे नक्सा निकाल्नुभयो, सारा देशले समर्थन गरेको छ भने अब प्रधानमन्त्रीले भारत जाँदाखेरि पनि शान्त र सौम्य कूटनीति गर्नु पर्यो, नम्बर 1 है। नम्बर 2, उहाँले जाँदाखेरि के भनेदेखि चाहिँ यसमा नेपाली जनताको समर्थन छ है, नेपाली जनताको समर्थनलाई तपाईँले संवेदनशीलताका साथ हेर्नु पर्यो भनेर नेपालको संसदले, सबै दलका संसदले यो इस्युमा भारतसित तपाईँले चाहिँ आफ्नो नेपालको दृष्टिकोण स्पष्ट राख्नु र नेपालको सार्वभौमिकताको विषयमा स्पष्ट राख्नुहोस् भन्ने तपाईँको प्रस्ताव पास गरेर त्यो म्यान्डेट लिएर जानुपर्छ। प्रधानमन्त्रीको हात बलियो हुन्छ। त्यसो भए मेरो सल्लाह त्यही छ।
हाफाजार्ड हिसाबले चाहिँ यत्तिकै हचुवाको भरमा जानु हुँदैन। यो सौम्य कुटनीति भनेको चाहिँ कस्तो किसिमको चाहिँ त्यहाँ डिप्लोमेटिकली कस्तो किसिमको चाहिँ त्यो बन्छ त्यहाँ
हावादारी हिसाबले सौम्य कुटनीति भनेको तपाईँको हेर्नुहोस्, यो के भनेदेखि तपाईँको समस्यालाई पनि मैले बुझ्ने, मैले तपाईँको मेरो मात्रै कुरा होइन, तपाईँको समस्यालाई पनि बुझ्ने, तपाईँले मेरो समस्यालाई पनि बुझ्ने, एउटा वातावरण एम्बियन्स बनाउनु पऱ्यो नि। त्यो गर्नको लागि त यो फलानु चाहिँ देउता चाहिँ नेपालमा जन्मिएको थियो, फलानु यो थियो ऊ थियो भनेर चाहिँ त्यस्तो खालको चाहिँ गरेर त्यो त मैले त्यो छुचो कुरा गर्नु हुँदैन। गर्ने हो भनेदेखि ठिक छ, यदि त्यस्तो चाहिँ रामचन्द्र भगवान् रामको नेपालमै जन्मिया हो भने
अध्ययन गर्नुपर्छ भनेर भन्नुभयो हो। अब यो मिथको कुरालाई लिएर अब त्यो चाहिँ
होइन, उहाँ त कहिले के भन्नुहुन्छ, कहिले अब अर्कोबाट चाहिँ अर्को थरको को भएको थियो, रामचन्द्र थियो कि भन्ने पनि सुनेको थिएँ होइन। अब यस्तो यस्तो हल्का कुरा चाहिँ त्यो पदमा बसेर गर्न पाइँदैन कि बाहिर बसेर गरे पनि पदमा बसेर गर्न पाइँदैन, मान्छेलाई बिज्ने कुरा गर्न पाइँदैन। त्यसैले त्यो कुरालाई खैर छोडिदिउँ, त्यो कुराहरू, त्यो कुरा छोडेर अब प्रधानमन्त्रीजीले हाम्रो पार्लियामेन्टको पनि म्यान्डेट लिएर गएर, पार्लियामेन्टको पनि समर्थन लिएर गएर भारत भ्रमणमा जाँदाखेरि उहाँले शालीन तरिकाले आफ्नो कुराहरू राख्नुहोस्।
भारत भ्रमणमा जाँदाखेरि
एक वर्ष के अरे एक दिनलाई जानु हुँदैछ होइन, एक दिनलाई जानु हुँदैछ। र मेरो चाहिँ शुभकामना के छ भने बोध गया भने भगवान् बुद्धले ज्ञान पाएको, ज्ञान प्राप्त गरेको ठाउँ एउटा संसारकै ठुलो तीर्थस्थल हो।
बोधगया
त्यो तीर्थस्थलमा हाम्रो चाहिँ मोदीजीलाई
ब्रह्मज्ञान प्राप्त होस् भन्ने
र हाम्रो के अरे केपी शर्मा ओलीजीलाई दुईटालाई नै त्यो
केपी शर्मा ओली ज्ञानको बोध होस्,
ज्ञानको बोध होस् अथवा बुद्धले जुन भन्नुभएको छ मैत्री भनेर भन्नुभएको छ नि, त्यो मैत्री करुणाको सन्देश चाहिँ त्यहाँ चाहिँ अझ मैत्री भनेको आफूले आफूलाई बुझ्नु, अनि त्यसपछि करुणा भनेको आफूले आफूलाई बुझ्ने मात्र होइन कि अरूलाई पनि बुझ्न सक्नु।
मैत्री करुणाको सन्देश। हैदराबाद हाउस छोडेर बोधगया जानुमा केही डिप्लोमेटिकली केही त्यस्ता सङ्केतहरू पाइन्छ?
त्यो छालको खाल तानेर चाहिँ नबस्छौँ। हेर्नुहोस् कि एउटा मेसेज दिन खोज्या हुन पनि सक्छ, नहुन पनि सक्छ।
होइन, त्यो डिप्लोमेटिकली के चाहिँ हुन्छ? किनभने अब डोनाल्ड ट्रम्पलाई पनि बाहिरै भेटेका थिए होइन, सी जिनपिङलाई पनि तपाईँको चाहिँ अहमदाबादमा भेटेका थिए, यी गुजरातमा भेटेका थिए, यी यावत कुराले चाहिँ के अर्थराष्ट्रिय डिप्लोमेसीमा
त्यसैले नर्मली स्टेट भिजिटहरूमा चाहिँ राजधानीमा जाने, राजधानीमा गएर अनि त्यसपछि जस्तो अब उनीहरूको के एउटा के हैदराबाद हाउस भन्ने छ, त्यहाँ चाहिँ गर्ने त्यो परम्परा चाहिँ पहिलेदेखि त्यही हो।
हो हो हो
शेरबहादुर जाँदाखेरि म परराष्ट्र मन्त्री थिएँ, जाँदाखेरि पनि त्यही हो जस्तो लाग्छ मलाई। तर अब त्यहाँ गर्नुभयो त्यसलाई चाहिँ ठुलो कुरा भनेर चाहिँ नसम्झिएर बरु त्यो ठाउँमा निहित जुन दर्शन छ, त्यो ठाउँमा निहित जुन मेसेज छ नि, मैत्री र करुणाको जुन मेसेज भगवान् बुद्धले दिएको चारवटा ज्ञानको सूत्रमध्ये दुईवटा त्यही हो हगि।
त्यो त इम्पोर्टेन्स दिएको पो हो कि भन्ने किसिमको कुराहरू पनि हुन्छ।
त्यसमा त त्यो त लाग्छ, मोदीजीलाई पनि लाग्छ, हाम्रो केपीजीलाई पनि लाग्छ, दुइटै लागोस्। मेरो शुभकामना त्यही हो।
थप चर्चा गर्नेछौँ डाक्टर साहब, एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। पुनः स्वागत छ डाक्टर लोहनी यहाँलाई।
धन्यवाद।
डाक्टर लोहनी, हामी चाहिँ अब पिएमको चाहिँ मित्र राष्ट्रहरूको भिजिटको विषयमा कुराकानी गरिरहेका छौँ। अब यो साङ्घाई सहयोग सङ्गठनमा चाहिँ भिजिटकोमा जाँदाखेरि चाहिँ सी जिनपिङसँग साइडलाइन वार्ताको कुराहरू पनि आइरहेको छ। त्यहाँ हामी कुन रूपमा प्रस्तुत हुनुपर्छ, कस्ता कुराहरू चाहिँ त्यस्तो साइडलाइन वार्तामा उठाउनुपर्छ, अथवा चाहिँ समय महत्त्वले पनि धेरै कुरालाई अर्थ राख्छ
नेपाल र चीनका राष्ट्रिय स्वार्थका विषयमा अघि नेपालको राष्ट्रिय स्वार्थ भनेको सबभन्दा महत्त्वपूर्ण कुरा सभरेन्टी हो। सभरेन्टी, इन्डिपेन्डेन्ट सभरेन्टी है, पोलिटिकल स्टेबिलिटी। त्यो सभरेन्टीको इस्युमा उहाँले चाहिँ साइडलाइनमा होस् जहाँ होस् यो चाहिँ लिपुलेखको वार्ता उठाउनुपर्छ पोलिटिकली। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको इकोनोमिक्स हो, किनभने इकोनोमिक्समा नेपाल चाइनाले जति नेपाललाई सहयोग गर्न उसले खोजेको छ, सायद हामीले लिन नसकेका हो जस्तो मलाई लाग्छ। अहिले पनि त त्यो के भैँसीको करिब 5000 टन मासुलाई चाहिँ हामी यहाँ चाहिँ लिएर जान्छौँ गर्ने कुरा आइरहेको छ।
भन्ने कुराहरू गरेका थिए।
त्यो त नेपालले हेल्प गर्न खोजेको हो नि त, त्यो चाहिँ पोजिटिभ थिङ। त्यसैले केही नेपाल र चीनले दुइटैले गर्ने केही एउटा सिग्नेचर प्रोजेक्ट्सहरू चाहिँ जसले आम नेपाली जनताको लागि हित हुने केही कुरा उहाँले कल्पना गर्नुभएको छ भने त्यो लिएर जानु पऱ्यो, त्यसलाई पुस गर्नु पऱ्यो। र नेपालको चाहिँ चाइनासित पनि त्यो इलेक्ट्रिसिटी ट्रान्समिसनहरूको लागि चाहिँ नेपालको त अब प्राइभेट सेक्टरले यहाँ बिजुली दिन सक्नुहुन्छ भन्दा हाम्रो मार्केट त इन्डिया पनि भयो, बङ्गलादेश पनि भयो, चिन पनि त हो नि त। त्यो कुरालाई तपाईँले अगाडि बढाउनु पर्यो।
हो हो,
र ट्रान्जिटको बारेमा चाहिँ किन हामी अल्मलिरहेछौँ? केही पनि हुन सकेको छैन नि त,
अगाडि बढ्नै सकेको छैन यो विषयमा।
अगाडि बढ्नै सकेको छैन।
हो,
के हाम्रो ह्याङअप के हो? भोलि उहाँले त्यही सोध्नु भने के भन्नुहुन्छ तपाईँले? होइन, ए तपाईँ हरेक तालि एक कुरा गर्नुहुन्छ, 7 वर्ष अगाडि तपाईँ नै आएर सही गर्नुभएको थियो, केही पनि भएको छैन भन्यो। त्यस कारण यी कुराहरूमा कि हाम्रा केही ठोस दृष्टिकोणहरू उहाँले लैजान सक्नुभयो भने मलाई लाग्छ राम्रै हुन्छ। अझ म त भन्छु के भने एउटा यस्तो अहिले संसार आएको छ कि चीन र भारतको जुन पाश्चात्य मुलुकहरूसितको जुन विश्वास थियो त्यो धेरै तपाईँ खस्केको छ अहिले वास्तवमा, होइन? सबैलाई थाहा छ। ओहो भन्नुहोस् न, तपाईँले मलाई एकदम विश्वास गर्नुभएको रहेछ, तर मैले तपाईँको ठ्याक्कै उपेक्षा अपोजिट गरिदियो भनेदेखि त ओहो मैले त ठुलो।
अपोजिटको गरिदियो भनेदेखि त विश्वासघात।
त्यस कारण चीन र भारतको बिचमा हुन त ट्रस्ट लेभल त उहाँहरूको बिचमा पनि कमजोर छ, कम छ विश्वासको, तैपनि उहाँहरूको बिचको ट्रस्ट लेभलले हुन सक्ने आर्थिक सम्भावनाहरू छन् तपाईँका। भोलि चीन र भारतको मैले त 10 वर्ष अगाडि भनेको थिएँ, चीन र भारतले फ्री ट्रेड एरिया घोषणा गर्नुपर्छ भनेर। त्यो सम्भावना अहिले कतिसम्म जान्छ मलाई थाहा छैन, तर चीन र भारतको कनेक्टिभिटी इम्प्रुभ हुँदाखेरि त्यसमा नेपाल कसरी इन्क्लुड हुने भन्ने कुरामा पनि
सम्भवतः त्यसको लागि उनीहरूले स्ट्रेन्थन पनि गरिरहेको छ। अझ झन् अब अमेरिकाको ट्यारिफ डिप्लोमेसीको कारणले गर्दाखेरि त यो कुरालाई अझै बुस्टअप चाहिँ गरिरहेको भनेर पनि भन्न सकिएला है।
त अमेरिकाको ट्यारिफ डिप्लोमेसी चाहिँ कोही बुझ्दैन रहेछ किन आज 50% हुन्छ, भोलि 25% हुन्छ, होइन?
त्यही त भने के हो फेरि चाइनालाई चाहिँ एकदमै प्रायोरिटी उस भएर उतातिर फेरि भारतलाई त्यसरी च्यापेको च्यापै छ।
You don't know. त्यही हो। तर भारतले पनि आफ्नो स्ट्यान्ड त लियो नि त, लियो। स्वाभिमानी देशले आफ्नो स्ट्यान्ड लियो।
त्यही त।
त्यसैले आफ्नो देशको स्ट्यान्ड लिनको लागि हच्किचाउनु हुँदैन, अर्घेलो देखिनु हुँदैन, तर ठिक कुरामा स्ट्यान्ड लिनुपर्छ।
के लाग्छ हामीले चाहिँ यो कुराहरू यसरी चाहिँ त्यो इन्टरनेसनल प्लेटफर्महरूमा उठाउन सक्छौँ कि सक्दैनौँ?
कहाँ
अझै भारतसँगको चाहिँ भिजिटको दौरानमा, पिएमको भारतसँगको भिजिटको दौरानमा चाहिँ हामीले हाम्रा यस्ता अहम मुद्दाहरू, लिपुलेक लगायतका अहम मुद्दाहरू उठाउनुपर्छ त भनिरहेका छौँ होइन, त्यो गर्छौँ पनि फेरि, तर कति हदसम्म पुग्छ पुग्दैन, त्यो नगदिएको, त्यो चाहिँ त्यो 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 किसिमको दबाब दिएको, त्यो दबाब सृजना पुरा हुन्छ कि हुँदैन?
उठाउनुपर्छ? होइन, उठाउनुपर्छ, किनभने नउठाएकोमा त्यो योभन्दा अगाडिको प्रधानमन्त्री प्रचण्डजीलाई चाहिँ प्रचण्ड तरिकाले चाहिँ केपीजीले गाली गरे होइन,
त्यही कारणले गर्दाखेरि उहाँले उठाउनुपर्छ भन्ने कुरा हो।
उहाँ त्यो कारणले मात्रै होइन, स्पेसल अब झन् उहाँ जिम्मेवार हुनु पर्यो त्यो विषयमा। त्यो कारणले मात्रै होइन, त्यो त जुनसुकै जो मान्छे प्राइम मिनिस्टर भए पनि गर्नुपर्छ। किनभने हामी पहिले सबभन्दा पहिले हामीले हेर्ने के अहिलेको संसारमा नेसनलिजम र रिलेसनसिप पनि ट्रान्ज्याक्सनल, मेरो स्वार्थ कति पूर्ति हुन्छ, तिम्रो स्वार्थ कति पूर्ति हुन्छ, त्यो स्वार्थ पूर्ति गर्ने क्रममा अन्तर्राष्ट्रिय जुन एउटा संरचना थियो त्यो संरचना त खलबलिएको छ अहिले। अन्तर्राष्ट्रिय नियम भने रुल बेस्ड अर्डर भन्छ नि, रुलमा आधारित अर्डर जुन अमेरिकाकै नेतृत्वमा दोस्रो विश्वयुद्धपछि सुरु भएको थियो त्यो त खलबलिएको छ।
आधारित अर्डर।
नयाँ के बेस्ड अर्डर आउने हो, कुन रूपमा जाने हो भन्ने कुरा त ठेगान भएको छैन नि। त्यसैले हरेक राष्ट्रहरू चाहिँ आफ्नो स्वार्थ, तिमीले मलाई, मलाई कति तिम्रो ट्रान्ज्याक्सन के लेने देने मात्रैको स्थितिमा भएको हुनाले आफ्नो राष्ट्रिय स्वार्थप्रति बहुत सचेत भएर उहाँ जानुपर्छ।
यो लेनादेनाको कुरा गरिरहँदाखेरि लिपुलेककै विषयमा नि एउटा अस्ति हुन त यो विगतमा पनि आएको चिजहरू हुन्, अस्ति पनि एउटा आर्टिकल चाहिँ मैले पढ्न भ्याएको थिएँ। उतातिरको जमिन अब त्यो हाम्रो तर्फबाट पनि आइसोलेटेड जमिन हो, त्यही कारणले गर्दाखेरि प्रयोग गर्न दिएर यतातिर बङ्गलादेशसँगको चाहिँ तपाईँको त्यो चिकन नेकलाई चाहिँ अलिकति सहजता चाहिँ त्यसमा खोज्न पनि सकिन्छ डिप्लोमेसीमा भनिन्छ।
यो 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 यस्ता कुरामा अहिले जाने बेलै भएको छैन। तपाईँले जुन प्रश्न गर्नुभयो नि त्यसमा घोत्लिने बेलै भएको छैन।
त्यही त।
पहिले त के भनेदेखि नेपालको त्यो नेपालको सभरेन्टीको जमिन हो, त्यो सभरेन्टीको जमिन हो भन्ने कुरामा एउटा सहमति भइसकेपछि भनेपछि त्यसपछि उनीहरूको संवेदनशीलतालाई कसरी एड्रेस गर्ने, हाम्रो मित्र हो नि त, कसरी एड्रेस गर्ने भन्ने कुरामा हामी पनि त्यो बेलामा अनि विकल्पहरू के छ भन्ने कुरामा के विकल्प भनेर अहिले जाने भनेको कुरो के भने यो हिँड्नै नजानिकन उफ्रिनु खोजे जस्तो हुन्छ।
भइसकेपछि अनि अरू विकल्प निकाल्न सकिन्छ। सबभन्दा पहिला त त्यो हाम्रो भूमि हाम्रो हो भनेर चाहिँ इन्टरनेसनली पनि क्लेम गर्नु पर्यो, भारतलाई पनि त्यसमा चाहिँ समझदारी क्रिएट गर्न सक्नु पर्यो भन्ने कुरा हो।
यहाँ क्रिएट गर्नु पऱ्यो, त्यो समझदारी क्रिएट गर्नको लागि डायलग हेरेर उसको कुरा पनि बुझ्नु पऱ्यो।
उसको मेन कुरा चाहिँ के हो, उसको इन्ट्रेस्ट चाहिँ के हो प्रोफेसर?
होइन, मलाई लाग्छ त्यो भारतले जमिन साटापाट पनि गरेको छ है, भारतको चाहिँ लाई अन्यथा हेर्न पनि हुँदैन।
त्यो भूमिलाई नै लिएर के
तर उनीहरूको त्यो सायद ठुला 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 देशहरू हेर्नुहोस्, कोअपरेटिभ पनि हुन्छन्, आफू आफूमा काम पनि गर्छन्, तर सङ्घर्ष पनि हुनसक्छ।
सुरक्षा संवेदनशीलता मात्रै हो।
आज हेर्नुहोस् न, अमेरिका र युरोपमा, अमेरिका र युरोपको कत्रो कोअपरेटिभ रिलेसनसिप थियो नि, अब अहिले अमेरिका र डेनमार्ककै हेर्नुहोस् झगडा भइरहेछ
भइरहेछ।
छैन।
अब त्यो उसो त चाइना र भारतको पनि डोकलामलाई लिएर चाहिँ विवाद भयो त।
त्यसैले त्यत्रो भयो। अब अहिले चाहिँ मित्रताको एउटा अर्को नयाँ आयाम सुरु भएको छ। त्यस कारण यो कुन रूपमा जान्छ भन्ने कुरा चाहिँ ठेगान हुँदैन अघि, कारण आफ्नो स्वार्थको कुरामा आफ्नो सामरिक स्वार्थ, ठुलो राष्ट्रहरूको सामरिक स्वार्थ, चाइनाको पनि सेक्युरिटी इन्ट्रेस्ट छ, इन्डियाको पनि सेक्युरिटी इन्ट्रेस्ट छ। अहिले भएको भए ठिक छ, भोलि बिग्रियो भने के गर्ने भन्दाखेरि त्यो बेलाको लागि पनि विचार गर्नुपर्छ भन्ने तपाईँ नेता भएदेखि तपाईँले पनि विचार गर्नुपर्छ। त्यस कारण त्यो बेलाको लागि चाहिँ उनीहरूको सोच त्यही हो। त्यो बृहत परिवेशलाई पनि ध्यानमा राखेर नेपालले आफ्नो सभरेन्टी पनि कायम गर्ने, आफ्नो सार्वभौमिकता पनि त्यो ठाउँमा कायम गर्ने, मित्रको संवेदनशीलतालाई पनि हेर्ने, यो सोच, यो विवेक चाहिँ तपाईँको सौम्य र कूटनीति राजनीति भने यही हो।
सम्भवतः त्यसमा चाहिँ अब प्रधानमन्त्री स्वयं अगाडि सरिरहनु भएको छ, उहाँले नै चुच्चे नक्सा जारी गर्नुभएको छ। यस विषयमा चाहिँ संवेदनशील हुनुहुन्छ भनेर अपेक्षा चाहिँ गरौँ न त।
त्यसैले उहाँले पनि उहाँले सौम्य र शालीन हुनु पर्यो। छुचो यो यहाँ नेपालमा चाहिँ अरू चाहिँ प्रतिपक्षलाई गाली गरेको छुचो हुन्छ भएन।
हुन्छ हस् डाक्टर टोनी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।